गर्भवती महिलाले आयोडिनको मात्रा कम वा बेसी भयो भने गर्भवती महिलालाई त असर पर्छ पर्छ नै, त्यो गर्भमा रहेको बच्चालाई झनै असर पर्छ। त्यो जन्मिँदाखेरि सबैभन्दा पहिले त्यसको मानसिक विकार यति डरलाग्दोसँग बढेको हुन्छ कि उसले चाहिँ त्यो मानसिक उसको चाहिँ सन्तुलन हुँदैन। जन्मिँदाखेरि नै, पेटीमा हुँदाखेरि, जन्मिँदाखेरि त भइहाल्यो, असाध्यै मानसिक विकार हुन्छ। मानसिक विकार भने धेरै थरीको हुन्छ। कोही लाटो हुन्छ, कोही लठेब्रो हुन्छ, कोही चाहिँ पागल हुन्छ, कोही के हुन्छ, कसैले स्मरण शक्ति भने पटक्कै हुँदैन, बाबुआमाले चिन्दैन, जन्मिँदा साथै बाबुआमालाई चिनेको हुँदैन। त्यो हुर्किँदाखेरि समाजलाई चिन्दैन, परिवारलाई त चिनेन चिनेन, समाजलाई चिन्दैन। अनि त्यो बच्चा देशको लागि, समाजको लागि, परिवारको लागि के भयो? एउटा घाँडो साबित हुने बाहेक अरू के पनि होइन भन्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो हुन्छ। आफ्नै बच्चा घाँडो भन्न मिल्दैन, तर मनमनै त भन्या हुन्छ कि मेरो बच्चा घाँडै हो। मैले देखाएको छु, एउटा बच्चा 4 वर्षपछि लुलो भयो, अहिले 23 वर्ष उमेरमासम्म मरेको छैन। मैले यो भन्दाखेरि मैले रियालिटी कुरा गरेको, मरेको छैन। मान्छे अलिअलि चिन्छ, बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, केही पनि गर्न सक्दैन। 22-23 वर्षको त्यो केटो, अब त भनेको छ एउटा युवा भन्नु पर्यो, त्यसलाई आमा बुवा अथवा चाहिँ आफ्नो बहिनीले उठाएर टोयलेट शौच गर्नुपर्ने, खाना खुवाउनु पर्ने, दुनियाँ थरीको गर्नुपर्ने, रमाइलोको लागि केही खेलाउन राख्नुपर्ने अवस्था आयो भने तपाईँहरूले के भन्नु होला? 23 वर्षको बच्चालाई, त्यो केटोलाई खेलाउन राखेर खेलाउनै पर्ने अवस्था आयो भने हामी परिवारलाई कति दुःखदायी स्थिति होला, कल्पना पनि गर्न सक्दैन। एउटा कुरा यो। अर्को कुरा तपाईँहरूले चाहिँ एकछिन ध्यान दिनु होला है, तपाईँहरू महिलाकै कुरा गरिरहेको छु। तपाईँहरूलाई यो बच्चाको त भयो, जन्मिसकेपछि पहिलो त गर्भ तुइन्छ, अधिकांश त गर्भ तुइन्छ, आयोडिनको कमीले गर्भ तुइन्छ। बच्चा जन्म्यो, घर परिवारको लागि घाँडो हुन्छ, त्यसपछि समाजको लागि हुन्छ। त्यो मात्रै होइन, तपाईँहरूलाई पाठीघरको रोग लाग्न सक्छ।